दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ स्कट नेपाल अनलाइन टेलिभिजन।
र यति पैसा मैले पनि सहयोग गरेकी छु। तर अचानक डोजर लागिसकेपछि सम्पूर्ण सहयोगीको मनमा डोजर लागिसक्यो। ताकि अहिले जुन जुन नाम टिपाउनेहरूले पनि के भन्नुहुन्छ भने विशेष गरी त त्यो चितवनवासीले जसले डोजर लाउनु भयो सबैलाई त म भन्दिनँ होइन, उहाँहरूले यसरी डोजर लगाइसकेपछि चाहिँ उहाँहरूले विकास चाहनु नै भएको छैन, उहाँहरूको आफ्नै घर करेसामा विकास चाहनु भएको छैन भने हामी चाहिँ किन यसरी सहयोग गर्ने भन्ने कुराहरू पनि आइरहेको छन् सामाजिक सञ्जालमा। यो डोजर लाउनेले गर्दाखेरि यो जुन एउटा भनौँ न एउटा आतङ्क फैलियो, त्यसले गर्दाखेरि ठुलो असर परेको छ हाम्रो अभियानमा। जो घर करेसामा उहाँहरूको अलिकति म यसमा यहाँ अलिकति कुरो पनि राख्न चाहेँ। त्यहाँ घरमा हामी त्यो घर करेसामा जुन त्यो क्रिकेट स्टेडियम बन्न लागेको छेउमा जग्गा हुनेहरूको अहिले भन्नुहुन्छ भने हजुरलाई म यो कुरा पनि खुलाइहाल्छु। त्यहाँ 11 लाख पर्ने जग्गा अहिले 1 करोड भन्छन्। त्यो फाइदा कसलाई भयो? चितवनवासीलाई नै भयो नि, विशेष यो सम्पूर्ण नेपालीलाई होइन।
त्यहीँका बासिन्दाहरूलाई हजुर।
अनि यतिको फाइदा हुँदा हुँदै पनि चितवनवासीहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्न थालेपछि सहयोगी मनहरूको मन भाँचिएको हो। तर रबि लामिछानेको त म एकदमै फ्यान हुँ, उहाँलाई त मैले नजिकबाट भेटेको पनि छ। उहाँलाई त मैले सबभन्दा पहिला मैले गएर दसैँको बेलामा गएर राष्ट्रकोट हस्पिटल निर्माण गर्ने बेलामा मैले नै हो, म गएर चाहिँ उहीँ गएर मैले 25,000 पैसा पनि दिएँ, किनभने मैले अभियान चलाउने अवस्थामा थिइनँ, मेरो स्वास्थ्य अवस्था त्यति अलिकति कमजोर नै थियो। र म त्यस्तो गर्नै नसक्ने हुनै नसक्ने कुराहरू यस्तो अर्काको लाइन बनाएर पहिलो कुरो त सर्वप्रथम म के पनि भन्छु भने सम्पूर्ण मिडियाकर्मीहरूलाई, हजुरहरू जो कसैलाई पनि मेरो लाइभ भिडियो मेरो अनुमति बिना लान अपलोड गर्न पनि पाइँदैन। यो कुरा पनि उहाँहरूलाई जानकारी छैन। केटाकेटीले पो चलाइराख्नु भएको छ कि के हो यो जुन जुन यो आफ्नो युट्युब च्यानल बनाउनु भएको छ, आफ्नो पेज बनाउनु भएको छ, तर उहाँहरूलाई म आजदेखि उपरान्त म हातै जोडेर भन्छु यस्तो कार्य नगरिदिनु होला। यदि
अहिले चाहिँ एकदमै चर्चामा आएको विषय हाम्रो ज्ञानेन्द्र शाही लगायत अब हाम्रो रमेश परसाईजी पनि जोडिनु भएको छ। रबि लामिछानेज्यू त भ्रष्टाचारको विरुद्ध सुरुदेखि नै आवाज उठाइराख्नु भएको छ। अलिकति ज्ञानेन्द्र शाहीको चाहिँ अहिले जो एकदमै चर्चामा एकदमै हाइलाइटमा आउनुभयो, उहाँले चाहिँ विषयवस्तुहरू लिएर आउनु भएको छ, यस विषयमा पनि तपाईँले चाहिँ बोल्नु भएको छ।
हजुर
अलिकति दर्शकहरूलाई जानकारी दिनुहोस् न, यो चाहिँ के जो उहाँले गर्नुभएको छ यो देश र जनताको हितको लागि हो त?
आजका दिनसम्म देखिँदाखेरि देश र जनताकै लागि हितकै लागि हो भनेर मैले भनेको पनि छु, मैले लाइभ गरेको पनि छु। उहाँलाई कस्तो तरिकाले हामीहरूले चाहिँ एउटा नैतिकता, एउटा चाहिँ जस्तो तरिकाबाट पनि मैले भन्छन् नि नेपालीमा तन मन धन जुनसुकै तरिकाले पनि म हेल्प गर्न तयार छु ज्ञानेन्द्र शाहीलाई। तर बाँकी आजसम्म है भोलिको दिन उहाँले उठाएको एजेन्डा एकदमै राम्रो छ। ज्ञानेन्द्र शाहीले मात्रै नभएर हजुर लगायत सम्पूर्ण जो कसैले पनि भ्रष्टाचारको विरुद्ध बोल्नुपर्छ भनेर आवाज उठाउनुहुन्छ भने म उहाँहरूलाई एकदम मेरो 100% सपोर्ट हुन्छ होइन। तर मलाई हाम्रो चाहिँ कस्तो छ भने धनकुटा जिल्ला 6 नम्बर बुधबारे म चाहिँ दुर्दिम्मा भन्ने गाउँमा जन्मेको हो, पाँचथर र धनकुटाको बिचमा। अनि त्यस पछाडि मैले चाहिँ अब आमा बुवाहरू बुधबारको दिन बजार जानुहुन्थ्यो, बजार गएपछि बर्खालाई भनेर धान कुटाएर राखेको हुन्थ्यो। म चाहिँ चामल सबै बाँडिदिन्थेँ कि, मैले चाहिँ ल आउनुहोस् भन्थेँ, एकदम बोरा बोरामा यस्तो त्यो पानीको अब त्यो टिनको ड्रम हुन्छ, ड्रमभित्र पसेपछि म भक्क भक् उगाएर दिन्थेँ कि जति लानुहुन्छ लग्नुहोस्, अहिले आमा बुवा घरमा हुनुहुन्न, मौका यही हो भन्थेँ, सबै दिन्थेँ। तर एक दिन त त्यसरी दिँदा दिँदै सबै चामल सिद्धिएछ, भोलिपल्ट पकाएर खानै रहेनछ, मलाई यादै छैन। अब मैले त दिन पाएपछि दिइहालेँ
भनेपछि तपाईँको त्यो एउटा चाहिँ सहयोगी मनभित्र अरूलाई दिने भावना एउटा सानो आफ्नो बचपनदेखि नै सुरुवात भएको रहेछ होइन?
उहाँहरूलाई। तर विशेष गरी धुर्मुस सुन्तलीलाई कहाँबाट तलब आउँछ भनेर कसैले प्रश्न गर्नुभएको छ? धुर्मुस सुन्तलीलाई कहीँबाट पैसा आउँछ? कसैले नेपाल सरकारले पैसा दिएको छ अहिलेसम्म? हामीहरूले अघि नै यहाँले भन्दै गर्दाखेरि समाजसेवा गर्नु कतिको सजिलो छ भन्दाखेरि धुर्मुस सुन्तलीलाई के कसैले देख्नु भएको छ? धुर्मुस सुन्तलीलाई पैसा यो गरो त्यो गरो भनेर आलोचना गर्नेहरू त बरु एक दुईजना पत्रकार सम्मेलन हुँदाखेरि वीर हस्पिटलमा त्यस्तो पनि भएको थियो। तर धुर्मुस
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामीसँग हुनुहुन्छ एक यस्तै चेली समाजसेवी प्रवासी भूमिबाट हामीसँग जोडिनु भएको छ। उहाँको नाम हो पवित्रा गौतम। पवित्रा गौतमजी, हजुरलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा।
हजुर नमस्कार सम्पूर्ण स्कट नेपाल हेरेर बस्नुहुने दर्शकहरूलाई। र आज स्कट नेपालले यति मलाई दुई चारवटा कुरा बोल्ने मौका दिनु हुँदाखेरि यहाँलाई पनि म एकदम हृदयदेखि नै धन्यवाद दिन्छु।
आरामै हुनुहुन्छ पवित्राजी?
आरामै छु टिकाजी, अब आरामै छु, काम व्यस्तता यस्तै हो, अब विदेशको ठाउँ होइन, घर परिवार धेरै सम्झिरहेको हुन्छु, यस्तै छ।
प्रवासी भूमिमा रहेर पनि तपाईँको मनमुटु एउटा समाजसेवीको भावना नेपालमै केन्द्रित छ। यसलाई कसरी जोड्नु भएको छ पछिल्लो समयमा?
मैले चाहिँ अब जति पनि म यहाँ प्रदेशमा बसे पनि म आफूले मात्र, मैले चाहिँ यो सोध्छु जहिले पनि होइन, म आफूले मात्र खाएर हुँदैन, अरू दुखी गरिबलाई पनि खुवाउनुपर्छ, पीडितहरूलाई विशेष गरी चाहिँ मेरो ध्यान जहिले पनि अरूलाई त ठुल्ठुलो घर महल बनाउने सपना हुन्छ होला, तर मलाई चाहिँ जहिले पनि यी पीडितहरूलाई अलिकति भए पनि भोलि पर्सि नै मर्ने छन् भने पनि आज भए पनि पेटभरि खानासम्म भए पनि दिन सकौँ, ठुलो सेवा गर्न नसके पनि भन्ने मलाई एकदम जहिले पनि म त्यो गुन्जिरहेको छ।
राहत मिलोस्।
र कुन पीडितलाई कस्तो हिसाबले म सेवा गर्न सक्छु भनेर म त्यसैमा मात्र म हुन्छु। र मैले लगभग पीडितहरूको आँखाको आँसु देख्दाखेरि म नरोएको दिन हुँदैन।
साँच्चै पनि यो देखा परेको पनि छ पछिल्लो समयमा सामाजिक सञ्जालमा तपाईँ निकै चर्चामा पनि आउनु भएको छ यस्ता विषयवस्तुहरूलाई चाहिँ केन्द्रित राखेर। तपाईँको यो समाजसेवीको भावना कहाँबाट प्रेरणा पाउनुभयो, कसरी यो चाहिँ सक्षम भयो, अलिकति जोड दिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर, म त सानैदेखि नै मेरो आमा, विशेष गरी त मेरो आमा बुवाबाट नै हो मैले विशेष गरी त अझ मेरो आमाले, मेरो आमा अझै पनि एकदम सबैजनालाई रिजाउ, एकदमै आज भोलि पनि गाउँघरमा दुःख कष्ट जहाँ परेको छ मेरो आमाले नै मलाई यो कुराहरू सबै सिकाउनु भएको हो। अहिले पनि मलाई मेरो आमा बुवाको सपोर्ट एकदमै बढी आमाको सपोर्ट मलाई यस्तो समाजसेवा गर्नमा होइन, म आमालाई नसोधिकन कहिल्यै केही काम गर्दिनँ, जे आमाले भन्नुहुन्छ त्यही काम गर्छु।
हो, साँच्चै पनि सामाजिक सञ्जालमा देखा परिरहेको छ तपाईँ एकदम निरन्तर रूपमा चाहिँ अगाडि बढ्नु भएको छ। एउटा सामाजिक अभियन्ता आफै पनि तपाईँले चाहिँ सहयोग गरिराख्नु भएको छ। कस्तो लागिरहेको छ अहिले चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनको जो नेतृत्वमा चाहिँ जो रङ्गशाला बनिरहेको छ त्यसमा पनि तपाईँले चाहिँ सहयोग जुटाउने क्रम अगाडि बढाउनु भएको छ। यसलाई केन्द्रित गर्दै अहिलेसम्म कति रकम जम्मा गरिसक्नुभयो, अहिले कतिसम्मको तपाईँको टार्गेट छ?
हजुर, मेरो हामीले राम्रोसँग यसमा चाहिँ म सम्पूर्ण चितवनवासीलाई हातै जोडेर विनम्र अनुरोध गर्दछु चितवनवासीहरूलाई। र चितवनवासी एकदम राम्रो यो अभियान थालेको केही एकै हप्ता नपुग्दैखेरि त्यहाँ डोजर लाग्यो, जुन डोजर चलाइयो र अहिले चाहिँ सम्पूर्ण धेरै मान्छे यति उत्साहित भएर हेल्प गर्नुलाई नाम लेखाउनु भएको छ होइन, एकदमै धेरै मान्छेले नाम टिपाउनु भएको थियो। म मात्र छुइनँ सामाजिक अभियानमा, हाम्रो संयुक्त अभियान हो, किनभने हामीले परदेशमा बस्नुपर्छ, कामलाई पनि ध्यान दिनुपर्छ र सम्पूर्ण सहयोगी मनहरूको यदि पैसा दिन्थे म्यासेज हेर्नु भएन भन्ने कुराहरू आउनुभन्दा हामीले संयुक्त राष्ट्रको अभियान गरौँ भनेर इजरायलबाट एकजना जगेन्द्र खतिवडा भाइ हुनुहुन्छ र मलेसियाबाट सुजन लिम्बू हुनुहुन्छ। हामी तिनतिरैबाट चाहिँ सबैलाई समेटेर हामीले सकेको सहयोग जुटाउँ भनेर हामी लागि परेका थियौँ। एकदम राम्रो पैसा उठेको थियो। विशेष गरी त हामीलाई यो सल्लाह दिने ह्याम थापाले, अमेरिकाबाट ह्याम थापा दाजुले भाउजूले दिनुभएको हो होइन। दाजु भाउजूलाई पनि नमस्कार भन्छु म यस स्कट नेपालबाटै दाजु भाउजूलाई पनि आज नमस्कार भन्न चाहेँ। उहाँले सल्लाह दिनुभयो र हामीले पनि त्यही अनुसारले अगाडि बढ्यौँ र विशेष गरी म आफैले सहयोग गरेँ सबैभन्दा खुलेर देशमा यत्रो परियोजना बन्दैछ, प्लस मलाई धुर्मुस सुन्तलीले गरेको काम एकदमै धेरै राम्रो लाग्थ्यो, एकदमै धेरै राम्रो लाग्छ र हामीहरूले चाहिँ देशमा एउटा यत्रो विकासको परियोजना हुँदैछ भन्दाखेरि हामीहरूले चाहिँ किन एक महिनाको तलब चाहिँ दिउँ न, हामीहरूले उहाँहरूले यत्रो फिल्डमा खटेर यत्रो दुःख गरिराख्नु भएको छ भन्ने लागेर मैले पनि, म आफैले पनि एक लाख समथिङ 11,100 कति हो, लगभग भनौँ 1,12,000 भन्दा पनि हुन्छ, मैले त्यही बुझाउने छु। र यति पैसा मैले पनि सहयोग गरेकी छु। तर अचानक डोजर लागिसकेपछि सम्पूर्ण सहयोगीको मनमा डोजर लागिसक्यो। ताकि अहिले जुन जुन नाम टिपाउनेहरूले पनि के भन्नुहुन्छ भने विशेष गरी त त्यो चितवनवासीले जसले डोजर लाउनु भयो सबैलाई त म भन्दिनँ होइन, उहाँहरूले यसरी डोजर लगाइसकेपछि चाहिँ उहाँहरूले विकास चाहनु नै भएको छैन, उहाँहरूको आफ्नै घर करेसामा विकास चाहनु भएको छैन भने हामी चाहिँ किन यसरी सहयोग गर्ने भन्ने कुराहरू पनि आइरहेको छन् सामाजिक सञ्जालमा। यो डोजर लाउनेले गर्दाखेरि यो जुन एउटा भनौँ न एउटा आतङ्क फैलियो, त्यसले गर्दाखेरि ठुलो असर परेको छ हाम्रो अभियानमा। र हाम्रो अभियानमा त असर पर तर जुन सहयोगी मनहरूको हृदयमा नै डोजर लागेको छ, मैले यही भन्छु। र प्लस फिल्डमा खटेर काम गर्दै गर्ने सबभन्दा धेरै दुःख गर्ने धुर्मु सुन्तलीलाई यहाँले पनि हेर्नु होला कस्तो गुज्रेको होला त।
पक्कै पनि पवित्रजी, म एउटा कुरा जोड्न चाहेँ। तपाईँले चाहिँ यहाँ चाहिँ भन्नुभयो डोजर लागेपछि यो चाहिँ क्रम अलिकति सुस्ताएको छ, अलिकति सहयोगी मनहरू थपिने क्रम अलिकति पहिलाभन्दा निकै नै कम भएको छ भन्नुभयो होइन। यो चाहिँ त डोजर लागोस् नलागोस् तर यो जनताहरूले बुझ्नुपर्ने कारण होइन। र यो चाहिँ एउटा चाहिँ हामी प्रवासी भूमिमा रहेका प्रवासी नेपालीहरूको एउटा खुन पसिनाको एउटा चाहिँ यो पैसा चाहिँ ले चाहिँ यो बन्ने यो रङ्गशाला हो होइन। यसमा धुर्मुस सुन्तली निरन्तर प्रयासमा हुनुहुन्छ, सङ्घर्ष गरिराख्नु भएको छ। डोजर लाग्यो कि कमी कमजोरीहरू त्यहाँ थिए, त्यहाँ बुझेका थिएनन् होइन, केही व्यक्ति विशेषहरूले गराए त्यस्तो काम होइन। तर फेरि पनि दर्शकहरूले त यसलाई चाहिँ जो नेपालीहरू हुनुहुन्छ प्रवासमा उहाँहरूले बुझ्नुपर्ने हो। यसलाई अझ पनि अग्रसर भएर अझ पनि यसलाई चाहिँ हामीहरूले सहयोग गरौँ बनाऊँ भन्ने यस्तो यो अझ तीव्र रूपमा जाने होइन र किन यसमा कमी आयो?
यस्तो पनि भयो। विशेष गरी चाहिँ यो एउटा नेपालमा बन्न लागेको परियोजना त हो, तर पनि एकदम धुर्मु सुन्तलीले राम्रो काम गर्नुभएको छ। उहाँहरूको कामलाई त एकदम उच्च उच्च सलाम गर्छौँ। तर हामीले विशेष गरी चितवनवासीको म यहाँलाई नै भन्छु, हाम्रो घर करेसामा त होइन, नेपालमा हो। हामीलाई पनि हामीले त एउटा गौरवको कुरा मात्रै हो भने फाइदा जति सबै चितवनवासीलाई जो घर करेसामा उहाँहरूको अलिकति म यसमा यहाँ अलिकति कुरो पनि राख्न चाहेँ। त्यहाँ घरमा हामी त्यो घर करेसामा जुन त्यो क्रिकेट स्टेडियम बन्न लागेको छेउमा जग्गा हुनेहरूको अहिले भन्नुहुन्छ भने हजुरलाई म यो कुरा पनि खुलाइहाल्छु। त्यहाँ 11 लाख पर्ने जग्गा अहिले 1 करोड भन्छन्। त्यो फाइदा कसलाई भयो? चितवनवासीलाई नै भयो नि, विशेष यो सम्पूर्ण नेपालीलाई त भएन।
त्यहीँका बासिन्दाहरूलाई। हजुर
अनि यतिको फाइदा हुँदा हुँदै पनि चितवनवासीहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्न थालेपछि सहयोगी मनहरूको मन भाँचिएको हो। तर धुर्मु सुन्तलीले गर्न लागेको काममाथि हामी अझै पनि सहयोग गर्छौँ, जब बन्न थाल्छ तब सहयोग गर्छौँ भनेर भन्नु भएको छ, कतिले त्यस्तो वचन दिनुभएको छ। तर यो जुन डोजर लागिसकेपछि चाहिँ हाम्रो अभियानमा सबैभन्दा ठुलो असर परेको छ, ताकि 100मा 1% पनि हामीहरूलाई चाहिँ त्यो सबैजना एकदम हामी अभियन्तालाई पनि यस्तो बनाइदियो होइन। अब जुन दिनदेखि अहिले दुई चार पैसा आएको पनि हामीलाई पनि अब लेख्ने कि नलेख्ने कि के होला भन्ने चाहिँ एउटा त्यो अलिकति मनमा पनि त्यस्तो अब ब्याड फिल भइरहेको छ होइन।
हजुर।
यसलाई चाहिँ म के भन्न चाहन्छु भने स्पष्ट रूपमा यसै स्कट नेपालबाट यो बन्नुपर्छ, नबन्यो भने त्यहाँ चितवनवासीको पनि सम्पूर्णको हुन त आन्दोलन त एउटाले गर्यो, तर सम्पूर्ण चितवनवासीहरूको उहाँहरूको एउटा चितवन जिल्लाकै एउटा बेइज्जत पनि भयो होइन। र अर्को कुरा एउटा नेपाल सरकारको पनि यसमा चाहिँ एकदम यो चाहिँ एकदम बेइज्जत भयो। तर हामी चन्दा दिने मान्छेको एउटा जुन ठाउँमा हामीहरूले सहयोगले बनाउँदै गरेको यस्तो परियोजना भत्काउनु भनेको यो सरकारबाट पनि यो आलोचित हुनुपर्छ होइन। यस्तो कुराहरू एउटा जनताले मात्रै आलोचना गरेर पुग्दैन, सरकारले पनि यसको एकदमै निन्दनीय घटना घटेको छ, यसको चाहिँ सरकारबाट पनि यसलाई चाहिँ कुन तरिकाले हुन्छ यसलाई पहल गरेर यो परियोजना बन्नुपर्छ। यदि बनेन भने भोलिका दिनमा अझै यी जो अराजकता फैलाउनेहरूको अझ हिम्मत बढ्दै जान्छ। त्यसका लागि पनि सरकारले जनताले हामी सबै मिलेर सहयोग गरौँ।
सम्पूर्ण सहयोगीहरूलाई पनि, म मार्फत सहयोग गर्नेहरूलाई पनि हातै जोडेर विनम्र अनुरोध गर्दछु। हामीले अभियान जारी नै छ, तर पनि बन्न थालेपछि दिन्छौँ भन्ने मान्छेहरू हुनुहुन्छ। अब म चाहिँ जति सक्दो चाँडो सुरुवात होस् कामको भन्न चाहन्छु।
पक्कै पनि सरकारको हातेमालो बिना त यो जो अभियान छ, यो रङ्गशाला छ, त्यो त बन्नै सक्दैन। त्यत्रो जमिनहरू सबै सरकारले नै उपलब्ध गराएकै नै हो होइन र? यो सबै कुराहरू हामी सबैले बुझ्नुपर्छ।
हजुर हजुर
हामी सबैले एउटै भावनाले चाहिँ हामीले रङ्गशाला बनाउनुपर्छ भनेर हामीले सहयोग गर्न सक्नुपर्छ। यो जानकारी सबैलाई पनि जाओस् होइन। यो डोजर लागोस्, लागेर नलागेर यसले चाहिँ अलिकति अभियन्ता कार्यहरूलाई चाहिँ अलिकति यो असहज भइरहेको यो महसुस पनि अलिकति यो क्लियर होस्।
हजुर
दर्शकहरू फेरि पनि यसमा जुटेर यसलाई चाहिँ हामीले सफल बनाउनुपर्छ भन्न चाहन्छु।
हजुर।
पवित्राजी, अब अहिले ठ्याक्कै चाहिँ यस अभियानमा कति रकम जति सङ्कलित गरिसक्नु भएको छ?
ए यसमा हामी अब हाम्रै आफ्नै रकम र बाँकी अलिअलि बाहिरबाट भर्खर यो हामीले अभियान सुरुवात गर्ने बित्तिकै सुरुवात गरेको एक हप्ता नै नपुग्दैखेरि डोजर लागिगयो। त्यस पछाडि हाम्रो अभियानमा यो बन्दैन होला भन्नुहुन्छ, पैसा जो दिन्छौँ भन्ने व्यक्तिले नि जब बन्न थाल्छ तब पैसा दिन्छौँ भन्नुभएको छ। तर हामी आफ्नै सहयोग र सबै प्लस गर्दाखेरि लगभग भयो होला 5 लाख 5.5 लाख जति, त्यति त भयो होला। तर मैले एकछिन हिसाबहरू हेरेको छैन, तर जति हिसाब छ सबै जम्मा भइरहेको छ होइन।
एकदम पक्कै पनि
यति नै भन्दा चाहिँ अहिले एकछिन म भन्न सक्दिनँ।
हजुर, पक्कै पनि तपाईँ निरन्तर प्रयासमा लागिरहनुहोस्, यो हाम्रो शुभकामना छ। पक्कै पनि सहयोगी मनहरू जुटिने क्रम जारी नै रहनेछ भन्दछौँ।
धन्यवाद।
धुर्मुस सुन्तलीले पनि निरन्तर सङ्घर्ष गरेर अहिले चाहिँ अपडेट पनि गराइराख्नु भएको छ। यो अभियान रोकिँदैन, यो बन्छ, जसरी पनि बन्छ, ढिलो चाँडो अलिकति ढिलो होला होइन, तर चाहिँ उहाँहरू लागि पर्नुहुन्छ, बनाउनु नै छ भन्ने हामीलाई आशा छ। यो दर्शकहरूले बुझिराख्नु भएको छ होइन।
म यसै स्काउट नेपालबाट के भन्न पनि चाहन्छु भने यो धुर्मुस सुन्तलीको चुनौती होइन, धुर्मुस सुन्तलीको लागि मात्र देश विकास होइन, सम्पूर्ण हामी जनताको चुनौती पनि हो यो। हामी जनता जुट्नुपर्छ, यसमा फुट्नु हुँदैन। हामीले चाहिँ जुटेर यो परियोजना चाहिँ हामी सरकारबाट पनि जनताबाट पनि जुटेर हरेक प्रत्येकचोटि यस्तो चाहिँ देश बनाउने धुर्मुस सुन्तलीलाई चाहिँ हामीहरूले अझ हौसला, मायाका साथै आँट, हिम्मत सबै कुरा हामीले दिन जरुरी छ भन्छु यसै स्काउट नेपालबाट।
धेरै धेरै राम्रो जानकारी दिनुभयो पवित्राजी। अब अलिकति हामी जोडिने क्रममा छौँ। हजुरको समाजसेवीको जो जसमा निरन्तर प्रयास लागिराख्नु भएको छ, प्रवासी भूमि इजरायल जस्तो ठाउँमा रहेर तपाईँ त्यहाँ सङ्घर्ष गर्नुभएको छ, व्यस्त हुनुहुन्छ काममा होइन। त्यसको अलावा मैले देखिरहेको छु पछिल्लो समयमा तपाईँले धेरै अभियन्ता कार्यहरूलाई आफ्नो खल्तीबाट पैसा दिएर सहयोग गर्नुभएको छ दुखी गरिब पीडितहरूको लागि। अहिले आफै अभियान चलाएर पनि अगाडि बढ्नु भएको छ। एकदमै यो समाजसेवीको भावनालाई एकदम तीव्र रूपमा अगाडि बढाइराख्नु भएको छ। अब हाम्रो धेरै दर्शकहरूले यहाँ हेर्नु भएको छ, उहाँहरूलाई कस्तो जानकारी दिन चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई म विशेष गरी त म दर्शकहरूलाई म के भन्छु भने सम्पूर्णले होइन मलाई विश्वास गरेर म मार्फत चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। सहयोग मात्र गर्ने होइन, म सम्पूर्ण सहयोगी मनहरूलाई सहयोग मात्र गर्ने होइन, हरेक मलाई मात्र नभएर अरूलाई पनि, नयाँ नयाँ आउने अभियन्ताहरूलाई पनि, अरू जो जो हुनुहुन्छ अभियन्ताहरू, कसैले पनि पब्लिक पैसा 5 रुपियाँ मात्रै उठाएको छ भने पनि त्यसको हिसाब किताब क्लियर भयो कि भएन, जो पीडितले पैसा पाए कि पाएन भनेर यो पछिल्लो समयमा म यो पनि भन्न चाहन्छु कि त्यो पीडितले पैसा पाएको छ कि छैन, पैसा दिएर मात्रै ल मैले त दिनु थियो दिएँ भनेर मात्र ढुक्क भएर नबसिदिनु होला। त्यो पैसा पीडितसम्म पुग्यो कि पुगेन भनेर पनि त्यसलाई चाहिँ विशेष गरी जानकारी लिनु होला। जस्तो म जस्तै अभियन्ता हामीहरूले अभियन्ता गऱ्यौँ, अभियन्ता बन्नु ठुलो कुरो भएन, त्यो अभियन्ता बनेर 10 रुपियाँ 5 रुपियाँ उठेको पैसा पनि पीडितसम्म पुर्याउनु चाहिँ त्यो चाहिँ म ठुलो कुरो मान्छु होइन।
एकदमै सही कुरा गर्नुभयो। नेपालमा बसेर अभियन्ताकारी बन्न, समाजसेवी गर्न कतिको जायज छ? यहाँ त प्रवासमा बसेर हामी तपाईँ जस्तो व्यक्तित्वहरूले समाजसेवी गरिरहेका छौँ, यहाँ खटेर काम गरिरहेका छौँ, यहाँ एउटा इन्कमको स्रोत पनि छ, त्यसमा निर्भर रहेर चाहिँ यसलाई हामीले चाहिँ समय दिइरहेका छौँ। अनि सहयोगी मनहरूको जो पैसालाई हामीले सङ्कलित गरेर नेपाल पठाउँछौँ होइन। तर नेपालमा बसेपछि निरन्तर यसमा लागिरहनु, किन अरू कुनै स्रोत छैन।
हजुर
अब यो अभियन्ताकारी बनेर सङ्कलन गरेर बुझाउन आफ्नो खर्च यताउति धेरै कुराहरू छ, त्यसलाई कस्तो सुझाव दिन चाहनुहुन्छ तपाईँले? यो चाहिँ सजिलो पक्कै पनि छैन।
यो एकदम सजिलो छैन। यो नेपालमा बसेर समाजसेवा गर्नेहरूलाई हामीले त विशेष गरी हामी त घरबाट ननिक्लिकन टेलिफोनको भरमा, अब घरमाबाट टेलिफोनको उसमा हामीलाई पनि गर्ने मान्छेलाई पनि सजिलो त छैन होइन। कतिपय टाढा काम हुने साथीभाइहरूले पैसा दिन्छु भन्नुहुन्छ, अब यस्तो यस्तो कुराहरू त भइ नै हाल्छ, तर यो कुराहरूलाई त यसलाई यहाँ त हामी समस्याको समाधान जसरी गर्न सक्छौँ, तर नेपालमा हुनेहरूलाई चाहिँ कति ठाउँमा पैसा लिन आउनु भनेर भन्नुहुन्छ, त्यहाँ जाँदाखेरि पैसा लिन जाँदाखेरि त्यो पैसै भाडा लाग्छ होइन, सित्तैमा त अब गइँदैन, गाडी भाडा लाग्छ। जस्तो बिरामीसम्म पुग्नलाई पनि कन्टिन्यू एउटा मान्छेलाई खट्नु पर्दाखेरि त्यो मान्छेको दोस्रो आय स्रोत हुँदैन होइन। अब कुनै आय स्रोत छैन भने त त्यो मान्छेलाई चल्न हिँड्न बोल्न सबैतिर पैसा लाग्यो। गाडी चढेपछि मानव एक बोतल पानी नै किनेर खान मन लाग्ला अरे। तर त्यसमा मैले देखिरहेको छु जो नेपालमा बसेर समाजसेवा गर्नुहुँदैछ उहाँहरूलाई चाहिँ एकदम गाह्रो छ। मैले यो आफैले पनि अनुभव गरेको कुरा हो, मैले देखि पनि रहेको छु र अनुभव पनि गरेको छु। जो म यो पछिल्लो समयमा दसैँको मौकामा म घर गएकी थिएँ, त्यतिखेर मैले आफैले महसुस पनि गरेकी छु।
पक्कै पनि। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ समाजसेवी, एउटा सामाजिक सञ्जालमा एकदमै उहाँ चाहिँ एकदम एक्टिभ पनि हुनुहुन्छ। उहाँका स्ट्याटसहरू, लाइभ भिडियोहरू धेरै दर्शकहरूले जानकारी पाउनुहुन्छ। धेरै विषयवस्तुहरूलाई लिएर चाहिँ उहाँ आइराख्नुहुन्छ, अपडेट गर्नुहुन्छ। यो तपाईँ चाहिँ पछिल्लो समयमा निकै नै तीव्र रूपमा लाइभमा आउनुहुन्छ, यस्ता कस्तो विषयवस्तुहरूलाई चाहिँ जोडिराख्नुहुन्छ, के लाग्छ तपाईँले लाइभमा आएपछि यस्तो चाहिँ जनचेतना चाहिँ हामीले गराउनु पर्छ, के छ यसको अलिकति भनिदिनुहोस् न।
अवश्य हामीहरूले हरेक, मैले मात्र होइन, हरेक कुना कुनाबाट जनता एकजुट भएर हामीहरूले आवाज निकाल्नुपर्छ। तर यसमा कुनै पनि हामीहरूले हाम्रोलाई होइन राम्रोलाई समर्थन गरौँ भन्छु म। तर म विशेष गरी चाहिँ जुन जुन न्युजमा आएको कुराहरू छ, जुन जुन कुनै कुराहरू पनि नौलो आफूलाई लागिहाल्यो भने त्यसलाई चाहिँ दुई शब्द बोल्नुपर्छ। हामीहरूले अरू केही गर्न सक्दैनौँ। प्रवासमा बसेर हामी अब कुनै नारा जुलुस गर्न त हिँड्न सक्दैनौँ हाम्रो काम छोडेर, तैपनि अब हाम्रो यो टेलिफोनबाट भए नि मनमा लागेको कुराहरू चाहिँ यसलाई मेटाउन पाउने एउटा माध्यम बनेको छ। त्यसलाई चाहिँ एकदम मनमा जे कुरा आउँछ त्यसलाई चाहिँ टक्क भन्नुपर्छ। नचाहिने कुरा बोल्नु हुँदैन, चाहिने कुरा गरेर चाहिँ हाम्रो यो चाहिँ जुन मनमा लागेको कुराहरूलाई चाहिँ गर्नुपर्छ भन्ने मेरो एउटा हो। तर यो पछिल्लो समयमा अलिकति मलाई दुःख पनि लागिरहेको छ यो जुन लाइभ गर्दाखेरि।
पक्कै पनि त्यो कुराहरू हामी निहालिरहेका पनि छौँ। एउटा विषयवस्तुसँग जोड्न मलाई मन लाग्यो। हाम्रा वरिष्ठ पत्रकार रबि लामिछानेज्यू जो लागि पर्नु भएको छ होइन, उहाँको विषयमा थोरै केही मिडियाहरूले चाहिँ भनौँ न, अब एउटा सामाजिक सञ्जालमा तपाईँलाई चाहिँ उहाँको बेइज्जत गर्नुभयो भनेर चाहिँ एउटा टाइटल बनाएर चाहिँ न्युजहरू पब्लिस गर्नुभएको छ। यस विषयमा अलिकति प्रश्न पारिदिनुहोस् दर्शकहरूलाई, तपाईँ चाहिँ के साँच्ची तपाईँले चाहिँ बेइज्जत गरे कि हो त?
यो अब चाहिँ म यसमा चाहिँ यस्तो भन्छु है हजुरलाई, एकदम यो नेपालीमा ठेट भाषामा भन्नुपर्दा सक्कली र नक्कली पत्रकार, मिडियाकर्मी,
हजुर।
यसमा चाहिँ काम गर्नको दुःखले पुरै एउटा कुनाभित्र बसेर अर्काको खिल्ली उडाएर अर्काको बेइज्जत गरेर त्यो चाहिँ नचाहिने टाइटल लेखेर उहाँ जसले लेख्नुभयो, जो मिडियाकर्मी जो चाहिँ हुनुहुन्छ एकदम युट्युब आफ्नो के छ होइन पेज चलाएर भात खानुहुन्छ, कठैभरि बिचरा तपाईँले आज हिजैबाट आजैबाट यो यस्तो कार्य गर्न छोड्नुहोस्, भोलि पर्सि कानुनको फन्दामा नपरिएला कि भन्न पनि सकिँदैन। किनभने हो म कतिखेर विरोध गर्छु, कसको विरोध गर्छु भने जो मान्छेले अरू मान्छेलाई एकदम पेल्दैछ, एकदम चाहिँ अर्कालाई डोमिनेट गरिरहेको छ, अरूको लुटपाट गर्छ, एकदमै ठुलो ठुलो भ्रष्टाचारहरू गर्छ, म त्यस्ताको मात्र विरोधी हुँ। तर रबि लामिछानेको त म एकदमै फ्यान हुँ। उहाँलाई त मैले नजिकबाट भेटेको पनि छ। उहाँलाई त मैले सबभन्दा पहिला मैले गएर दसैँको बेलामा गएर राष्ट्रकोट हस्पिटल निर्माण गर्ने बेलामा मैले नै हो म गएर चाहिँ उहीँ गएर मैले 25,000 पैसा पनि दिएँ, किनभने मैले अभियान चलाउने अवस्थामा थिइनँ, मेरो स्वास्थ्य अवस्था त्यति अलिकति कमजोर नै थियो।
र म त्यस्तो गर्नै नसक्ने, हुनै नसक्ने कुराहरू यस्तो अर्काको लाइन बनाएर, पहिलो कुरो त सर्वप्रथम म के पनि भन्छु भने सम्पूर्ण मिडियाकर्मीहरूलाई, हजुरहरू जो कसैलाई पनि मेरो लाइभ भिडियो मेरो अनुमति बिना लान अपलोड गर्न पनि पाइँदैन। यो कुरा पनि उहाँहरूलाई जानकारी छैन। केटाकेटीले पो चलाइराख्नु भएको छ कि के हो यो जुन जुन यो आफ्नो युट्युब च्यानल बनाउनु भएको छ, आफ्नो पेज बनाउनु भएको छ, तर उहाँहरूलाई म आजदेखि उपरान्त म हातै जोडेर भन्छु यस्तो कार्य नगरिदिनु होला। यदि गरिदिए पनि सही जे छ भिडियोमा त्यो चाहिँ गरिदिनु होला। यस्तो उल्टो पाल्टो लेखेर म एउटा नारीको बेइज्जत, मलाई कति गाली खुवाउनु भयो, तर यस्तो कुराहरू चाहिँ नगरिदिनु होला। र भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि म यसै यहीँबाट, यही स्कट नेपालबाट चाहिँ हजुर मार्फतै चाहिँ म के भन्न चाहन्छु भने भिडियोभित्र के छ त त्यसलाई चाहिँ पहिला निहालिदिनु होला। म एउटा नारीलाई मुख छडेर हजुरहरू चाहिँ महान बन्नुहुन्न दर्शकहरू, तर मेरो भिडियोभित्र के छ भिडियो पुरा हेरिसकेपछि आफ्नो तर्क राख्न पाउनुहुन्छ। मलाई गाली गर्नुपर्ने छ भने गाली गर्नु पाउनुहुन्छ, र ठिकै छ भने ठिकै भन्न पाउनुहुन्छ। उहाँहरूको वर्क स्वतन्त्रमा चाहिँ त्यो ऊ छैन। तर विशेष भिडियो नहेरिकन कमेन्ट गरिदिनेहरू देख्दा चाहिँ मलाई साह्रै दुःख लाग्यो। म एउटा नारीमाथि यस्तो ठाडो प्रहार हुँदाखेरि त्यहाँमाथि परदेशी भूमिमा म धेरै दुखी भएँ।
हजुर, अहिले चाहिँ एकदमै चर्चामा आएको विषय हाम्रो ज्ञानेन्द्र शाही लगायत अब हाम्रो रमेश परसाईजी पनि जोडिनु भएको छ। रबि लामिछानेज्यू त भ्रष्टाचारको विरुद्ध सुरुदेखि नै आवाज उठाइराख्नु भएको छ। अलिकति ज्ञानेन्द्र शाहीको चाहिँ अहिले जो एकदमै चर्चामा एकदमै हाइलाइटमा आउनुभयो, उहाँले चाहिँ विषयवस्तुहरू लिएर आउनु भएको छ, यस विषयमा पनि तपाईँले चाहिँ बोल्नु भएको छ।
हजुर,
अलिकति दर्शकहरूलाई जानकारी दिनुहोस् न, यो चाहिँ के जो उहाँले गर्नुभएको छ यो देश र जनताको हितको लागि हो त?
आजका दिनसम्म देखिँदाखेरि देश र जनताकै लागि हितकै लागि हो भनेर मैले भनेको पनि छु, मैले लाइभ गरेको पनि छु। उहाँलाई कस्तो तरिकाले हामीहरूले चाहिँ एउटा नैतिकता, एउटा चाहिँ जस्तो तरिकाबाट पनि मैले भन्छन् नि नेपालीमा तन मन धन जुनसुकै तरिकाले पनि म हेल्प गर्न तयार छु ज्ञानेन्द्र शाहीलाई। तर बाँकी आजसम्म है भोलिको दिन उहाँले उठाएको एजेन्डा एकदमै राम्रो छ। ज्ञानेन्द्र शाहीले मात्रै नभएर हजुर लगायत सम्पूर्ण जो कसैले पनि भ्रष्टाचारको विरुद्ध बोल्नुपर्छ भनेर आवाज उठाउनुहुन्छ भने म उहाँहरूलाई एकदम मेरो 100% सपोर्ट हुन्छ होइन। तर भोलि के हुन्छ होइन, आज मान्छेले आजको दिनसम्म गर्दै गरेको काम ठिक छ, तर म आज अब भविष्य चाहिँ म बताउँदिनँ होइन। भविष्यमा फेरि अब हाम्रा नेताहरूले नि भ्रष्टाचार विरुद्ध यसो गर्छु उसो गर्छु भनेर भोलि फेरि तिनै नेताहरूले चाहिँ भ्रष्टाचार गरिरहेको पनि हामीहरूले आँखाले देखाएका छौँ होइन। त्यसैले म भोलिको ग्यारेन्टी लिन्न, तर आजसम्मको चाहिँ एकदम राइट छ ज्ञानेन्द्र शाहीले काम गर्नुभएको। उहाँलाई चाहिँ म ज्ञानेन्द्र भाइलाई चाहिँ म के भन्छु भने भाइले चाहिँ यस्तै काम गर्दै जानु होला, जनता तपाईँको साथमा हुनेछन्, तर भोलिका दिनसम्म पनि यस्तै गरिदिँदै जानु होला। हामीहरू सबैजना चाहिँ उहाँको साथमा छौँ भन्न पनि भनेर जानकारी पनि गराउन चाहन्छु।
पक्कै पनि पवित्रज्यू, अब हाम्रो चाहिँ कुराकानी निरन्तर छ, तर हामी धेरै लामो समय पनि भइसकेको छ। अब हामी एकदमै यसलाई छोट्याउने प्रयासमा पनि छौँ।
हजुर
तपाईँ चाहिँ एक समाजसेवी, एउटा चाहिँ चेली, एउटा प्रवासी भूमिमा एक्लै त्यहाँ सङ्घर्ष गर्नुभएको छ, काम गर्नुभएको छ। कतिपय धेरै चेलीहरू हाम्रो प्रवासमा हुनुहुन्छ, इजरायल लगायत अरू अरू खाडी मुलुकतिर पनि आउनु हुनुहुन्छ होइन।
हजुर
उहाँहरूलाई अब कस्तो सन्देश दिन चाहनुहुन्छ, कतिको सहज छ त्यहाँ चाहिँ चेलीहरूको जीवन, त्यहाँको चाहिँ वातावरण, अलिकति यसमा पनि जोडियो कि भन्ने मेरो चाहिँ जिज्ञासा
हजुर। मैले चाहिँ आफूले अब सम्पूर्ण म अहिले हरेक कन्ट्रीको धेरैतिर, युरोप कन्ट्रीतिर, अमेरिका, अस्ट्रेलिया, क्यानाडा सबैतिर म एकदम सबैसँग मेरो कुरा हुन्छ। कुरा हुँदाखेरि मलाई लाग्छ इजरायलमा जस्तो सुविधा चाहिँ अरू कन्ट्रीमा खासै छैन भन्ने मैले अहिलेसम्म चाहिँ बुझिरहेको छु होइन।
छ। हजुर
किनभने यहाँ भनेको इन्सुरेन्स पनि सबै इम्प्लोयरले नै गराइदिएको हुन्छ। हामीहरूलाई सोसल वर्कर आउँछ घरमा महिना महिना दिनमा सोसल वर्कर, हामीहरूलाई कुनै दमन भएको छ कि, हामीहरूलाई कुनै अप्ठ्यारोहरू परेको छ कि, हामीहरूलाई अलिकति हामीहरूलाई कुनै पनि सजिलो छैन कि भन्ने कुराहरू यो इजरायलको जस्तो कानुन त यस्तो यो विश्वमै पनि नहोला यतिको इजरायलको जस्तो कानुन त्यति छिटो एउटा जनतालाई मात्रै पनि मार्का पर्यो भने यस्तो छिटो कानुन बन्छ। 3-3 महिनामा, 1.5 महिनामा यहाँ त कानुन बनिदिइहाल्छ, 3 महिनामा कानुन चेन्ज भइहाल्छ। यहाँ त एकदम छिटो कानुन फेरि यहाँबाट नौलो तरिकाले हुन्छ, यहाँबाट उनीहरूको धर्मको मन्दिरबाट कानुन बनाउने मान्छेहरू चाहिँ त्यहाँ भेला हुन्छन्। हाम्रो जस्तो सांसद भवनमा गएर होइन, यहाँ चाहिँ मन्दिरमा बसेर कानुन बन्छ।
हो, तपाईँले पछिल्लो समयमा चेलीहरू जो पीडामा हुनुहुन्छ, जस्तै कुवेत लगायत अरू अरू धेरै खाडी मुलुकहरूमा होइन, उहाँहरूको बारेमा पनि आवाज उठाउनु भएको छ।
हजुर।
त्यहाँ सङ्घर्ष गरिरहेका चेलीहरूलाई चाहिँ उद्धारको लागि पनि तपाईँले सहयोग पनि गर्नुभएको छ। यहाँ उहाँहरूलाई अब के भन्न चाहनुहुन्छ, नेपालबाट जो जाँदै हुनुहुन्छ यस्तो ठाउँमा चाहिँ जान सहज छ?
म धन्यवाद टिकाजी, हजुरले मेरो मनकै कुरा सोधिदिनु भयो। म चाहिँ यो पछिल्लो समयमा हाम्रो नेपाल सरकारले श्रम स्वीकृति नदिइरहेको हुँदाखेरि जुन खाडी मुलुकमा जाने चेलीबेटीहरूलाई श्रम स्वीकृति त दिनुभएको छैन, यो ठिकै छ होइन, आफ्नो छोराछोरी आफ्नै अधीनमा राख्न खोज्नु भएको रहेछ। तर जो हाम्रो पहिला श्रम स्वीकृति भएर बाहिर जानुभएको फसेका चेलीबेटीहरूको उहाँहरूको काम राम्रै छ, उहाँहरूको हामीहरूको रोजीरोटी हो उहाँहरूको होइन, त्यो रोजीरोटी नै उहाँहरूले चाहिँ अब अहिले चाहिँ कस्तो भइरहेछ, उहाँहरूलाई पीडा सबैभन्दा बढी पीडा अहिले मलाई एकदम दिनमा मलाई 5 जना 7 जना चेलीबेटीहरूले फोन गर्नुहुन्छ, यसमा प्लस पुरुषहरू पनि हुनुहुन्छ। उहाँहरूले आफ्नो घर जान पाउनु भएन, श्रम पाउँदैन भनेर डरले उहाँहरूले चाहिँ घर फर्किएर नेपाल अब फर्किसकेपछि उपाय केही छैन, हामीले काम हामीलाई केही छैन, फर्केर गएर आफ्नो छोराछोरी बालबच्चा श्रीमान अब आमा बुवा त आदि इत्यादि आफ्नो परिवार भेटेर आउँछु भन्दाखेरि नेपाल सरकारले श्रम स्वीकृति दिँदैन। यसमा हामी अति नै दुखी छौँ, यसमा हाम्रो आवाज उठाइदिनु होला कुनै मिडिया मार्फत भनेर उहाँहरूले एकदमै दुखेसो पोखिराख्नु भएको छ। र यसै म हजुर मार्फतै के भन्न चाहन्छु भने नेपाल सरकारले जो अहिले श्रम स्वीकृति दिएको छैन त्यो एकदम ठिक छ, तर जो श्रम स्वीकृति लिएर बाहिर जानुभएको छ उहाँहरूलाई चाहिँ सबै ठिकै छ, घरको राम्रै भिसा छ भने यसमा चाहिँ थप सबैतिर नराम्रो मात्र छ भन्ने छैन होइन। उहाँहरू राम्रो आफ्नै घरमा जस्तो इन्जोय गरेर बसेका छौँ, हामीलाई कुनै दुःख कष्ट छैन। तर हाम्रो राम्रोसँगले हेरविचार गरेर हामीहरूलाई श्रम दिए हुन्थ्यो, हामीले हाम्रा बालबच्चाहरू अब हामी आत्महत्या पनि गर्न बाध्य छौँ भनेर मलाई एक दुईजना चेलीबेटीहरूले घर जाउँ भने गएर छोराछोरी पढाउन सक्दिनँ, नजाउँ भने मलाई होमसिक जस्तो भइसक्यो मेरा छोराछोरी भेट्न नपाएर, अब मेरो उपाय भनेको आत्महत्या नै गर्नुभन्दा अरू उपाय केही छैन, म के गर्ने होला भनेर मलाई सल्लाह माग्नुहुन्छ। त्यतिखेर मैले भन्छु पर्खनुहोस् है म कुरा उठाउँछु भन्छु, तर मैले उठाउन कुरा केही उठाएको पनि छैन खासै, तर उहाँहरूलाई सान्त्वना दिने काम चाहिँ गर्छु मैले।
ठिक छ पवित्रजी, धेरै धेरै यस जानकारीको लागि हाम्रो दर्शकहरूलाई तपाईँले प्रश्न पनि पारिदिइसक्नु भएको छ। पछिल्लो समयमा कुनै पनि एउटा चाहिँ धेरै कुराहरू अलिकति आलोचित कुराहरू पनि आएका थिए, त्यसलाई पनि तपाईँले प्रश्न पारिदिइसक्नु भएको छ। अब अलिकति तपाईँ चाहिँ कस्तो व्यक्तित्व, तपाईँको अलिकति पृष्ठभूमितिर लागौँ, कहाँ तपाईँको जन्म भयो, कसरी चाहिँ यो सानैदेखि तपाईँसँग यो समाजसेवीको भावना, दुखी गरिब पीडितहरूलाई दिने, हात अगाडि बढाउने यस्तो सुरुदेखि नै थियो कि इजरायलमा पुगिसकेपछि यो सुरु भएको? अलिकति आफ्नो थोरै जानकारी दिनुहोस्।
होइन, म त एकदम सुरुदेखि नै हो। मैले चाहिँ सानो छँदाखेरि पनि म अहिले पनि म अब सानोमा पनि एकदम चोरेर भए पनि समाजसेवामा एकदम ती बालबच्चाहरू खाना पाएका हुँदैन थिए। म चाहिँ एकदम विशेष गरी चाहिँ मलाई हाम्रो चाहिँ कस्तो छ भने धनकुटा जिल्ला 6 नम्बर बुधबारे, म चाहिँ दुर्दिम्मा भन्ने गाउँमा जन्मेको हो, पाँचथर र धनकुटाको बिचमा। अनि त्यस पछाडि मैले चाहिँ अब आमा बुवाहरू बुधबारको दिन बजार जानुहुन्थ्यो, बजार गएपछि बर्खालाई भनेर धान कुटाएर राखेको हुन्थ्यो। म चाहिँ चामल सबै बाँडिदिन्थेँ कि, मैले चाहिँ ल आउनुहोस् भन्थेँ, एकदम बोरा बोरामा यस्तो त्यो पानीको अब त्यो टिनको ड्रम हुन्छ, ड्रमभित्र पसेपछि म भक्क भक् उगाएर दिन्थेँ कि जति लानुहुन्छ लग्नुहोस्, अहिले आमा बुवा घरमा हुनुहुन्न, मौका यही हो भन्थेँ, सबै दिन्थेँ। तर एक दिन त त्यसरी दिँदा दिँदै सबै चामल सिद्धिएछ, भोलिपल्ट पकाएर खानै रहेनछ, मलाई यादै छैन। अब मैले त दिन पाएपछि दिइहालेँ।
भनेपछि तपाईँको जो एउटा चाहिँ सहयोगी मनभित्र अरूलाई दिने भावना एउटा सानो आफ्नो बचपनदेखि नै सुरुवात भएको रहेछ होइन?
हजुर, मैले अहिले पनि
भन्नाले तपाईँले दुखी गरिब पीडित उहाँहरूको मर्म, उहाँहरूको भावना बुझ्नुहुन्छ।
हजुर हजुर, मलाई अहिले पनि यस्तो लाग्छ होइन, म यहाँ पनि इलिगल साथीभाइहरूलाई आउनुहोस् बस्नुहोस् खानुहोस् भन्छु। म अहिले यही भिडियो पनि हेर्न सक्नुहुन्छ उहाँहरूले होइन। यही मैले उहाँहरूलाई एक रुपियाँ पनि म पैसा लिँदिनँ, म आफै सपिङ गर्छु, किनकि उहाँहरूसँग कामै छैन भने कसरी झन् सपिङ गराउने। अनि म आफू बरु म आफू एक्लै हुँदाखेरि राम्रो मिठो मसिनो पकाएर खाँदिनँ, तर उहाँहरू आउनुभयो भने म खटेर मिठो मसिनो पकाएर बरु जतिखेर हुन्छ मलाई खुवाउनु पाए हुन्थ्यो, दिन पाए हुन्थ्यो जस्तो मलाई लाग्छ।
इजरायलमा बसेर अहिलेसम्म कति कमाउनु भयो, त्यसमध्ये चाहिँ कति समाजसेवामा लगाउनु भयो?
मैले पहिला पहिला त मैले यसरी फेसबुकमा देखेर समाजसेवा गरेको थिइनँ। इजरायलमा बसेर मैले धेरै धेरैलाई नै भनौँ सहयोग गरेकी छु। इजरायलमा बस्ने सम्पूर्णले पनि हेर्नुभयो भने यो भिडियो मैले 2006मा म यहाँ आएको हुँ। 2008मा मैले एकजना चितवनको बिन्दु थापा भन्नेलाई उहाँलाई मैले मेरो लगाएको यस्तो सलले नै ओछ्याएर पार्कमा मैले त्यो बेलामा 2008मा पनि मैले यहाँको पैसा 10,000 सेकेल र $300 मैले जम्मा गरिदिएको थिएँ, जबकि त्यो बेलामा हाम्रो तलबै एकदमै कम्ती थियो। तर विडम्बना उहाँ चाहिँ गएर अब बित्नु भयो होइन, त्यो पैसा प्राइभेट डक्टरहरू लगाएर यहीँ पैसा उहाँको खातामा मैले त्यति पैसा जम्मा गरिदिएको थिएँ, ताकि त्यो नाम खाताहरू लिस्टहरू अहिलेसम्म मसँग यसरी राख्छु होइन, बरु सुन गहना त्यसरी राख्दिनँ। यो कसले कहाँबाट कति पैसा दिनुभएको थियो भन्ने कुरा चाहिँ भोलि गएर चारजना मान्छेले समाजसेवा गरेको हो, खै त ती पैसा भन्दा पनि यी यस्तो यस्तो मान्छेले चाहिँ दिएको थियो, यहाँ यसरी चाहिँ यो मान्छेले पाउनु भयो भन्ने कुरा त्यस्तो हिसाब किताब राख्छु र मैले गरिरहेको थिएँ। तर मैले अहिले यो खासै यो यसरी फेसबुक हुँदी अब जस आबद्ध भएर समाजसेवा गरेको भनेको त खासै एक वर्ष मात्रै हुँदैछ। र यसमै मैले प्लस अर्को पनि कुरा जोड्न चाहेँ, गोन्दा शेर्पा भन्ने धनकुटाकै चेली मरिसकेपछि पनि उहाँको लास नेपाल पुग्यो, इन्डियाबाट आउनु भएको थियो, इन्डियामै गयो, तर उहाँले एक महिनाको पनि तलब नखाइकन मर्नु भएको थियो। त्यतिखेर पनि मैले उहाँलाई केही समय मेरै घरमा ल्याएर राखेर उहाँलाई चाहिँ टिबी रहेछ, नेपालबाटै आफ्नो भाइ पनि बितेर भाइ बितेको ऋण तिर्न आउनु भएको रहेछ र मैले त्यतिखेरको मलाई याद आउँछ। अनि उनलाई मैले बितिसकेपछि पनि उहाँको आमा रुँदै गर्दाखेरि केही घाउ भनौँ न, मरिसकेको लास पनि मान्छे मरिसकेपछि पनि मैले एउटा अभियन्ता भएर पार्कमा मैले 2 हप्तासम्म प्रत्येक शनिबार शनिबार पैसा मागेर 2,70,000 बनाएर जस एउटा पीडितको आमालाई यसो दुख्दै गरेको घाउमा चाहिँ मलमपट्टि लगाउन पाएँ र सकेँ। म एकदमै धेरै खुसी छु र सम्पूर्ण इजरायलवासीहरूलाई म यसै भिडियोबाट धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले मलाई एकदम विश्वास गर्नुहुन्छ, जो जो इजरायलमा बस्नुभएको छ, इजरायलमा मलाई सबै धेरैजनाले चिन्नुहुन्छ।
पक्कै पनि यहाँ दर्शकहरूको जिज्ञासा पनि हुनसक्छ, समाजसेवी गर्दा गर्दै पवित्र गौतमले अहिलेसम्म कति समाजसेवा गरिन् त, एउटा चाहिँ एस्टिमेट दिन सक्नुहुन्छ?
ए यति नै त भनेर मैले मेरो एउटा यस्तो फाइल बनाएर राखेको छु, तर यति नै त मैले भनेर यकिन त म गर्न सक्दिनँ होइन, किन आज म चाहिँ टक्क म कन्फर्म भइसकेपछि मात्रै भन्छु भन्ने लाग्छ होइन। तर मैले गरिरहेको छु, कहिलेकाहीँ त महिनामा आजभोलि त झन् अब कतिपय त फेसबुकमा यसो नाम लेखेर दिन्छ भने कतिपय त मैले नाम नलेखी पनि दिनु हुन्छ, किनकि त्यो अभियान हुँदैन, कसैलाई देखेर लिन पनि पीडितलाई पनि गाह्रो हुन्छ, बिरामी मान्छे। हिजै मात्रै मैले एकैजनालाई मात्रै 50,000 दिन्छु भनेर भनेको छु। एकजना पीडितलाई, होक्लाबारीको पीडित हुनुहुन्छ, उहाँ चाहिँ कटुवाल हुनुहुन्छ, उहाँको चाहिँ दुइटै किडनी ड्यामेज भएको छ।
हजुर,
तर म उहाँलाई यो महिनाको तलब थाप्ने बित्तिकै, तलब लिने बित्तिकै उहाँलाई म त्यो पैसा पठाइदिने कोसिस गरेकी छु।
कति कमाउनुहुन्छ इजरायलमा?
हाम्रो यहाँ एभरेजमा अहिले, पहिला यस्तो थिएन, पहिला आउँदाखेरि हाम्रो 2006मा म आएकी हुँ, तर त्यतिखेर चाहिँ तलब एकदम $550 थियो। तर म चाहिँ जहिले पनि अलिकति काम राम्रो गर्ने भाषाहरू मसँग भएको भएर मैले एक्स्ट्रा यहाँ ट्रेनिङहरू पनि लिएको छु, सरकारबाट पाउने ट्रेनिङहरू पनि लिएको छु स्वास्थ्य सम्बन्धी, त्यस पछाडि प्राइभेट पनि आफूले पैसा तिरेर पनि ट्रेनिङ लिएको छु। र मैले चाहिँ जहिले पनि अरूले 550हरू हुँदा पनि अब आफूले चाहिँ कामसाम गर्न सक्ने भाषा मेरो राम्रो भएर काम जस्तोमा पनि ओके भन्न सक्ने भएको भएर जहिले पनि $600-700 खान्थेँ त्यो बेलामा पनि। र अहिलेको उसमा चाहिँ इजरायल गभर्मेन्टले नै जो सरकारबाट नै तलब बढेको छ, अहिलेको उसमा पनि 2 लाख त हुन्छ।
एकदम राम्रो।
अब संसारभरिबाट छरिएका नेपाली चेलीहरूको लागि कस्तो मेसेज दिन चाहनुहुन्छ? तपाईँ जस्तो आत्मनिर्भर भएर काम गरेर एउटा चाहिँ आफै आफ्नै खुट्टामा उभिन सक्ने तपाईँभित्र क्षमता छ, त्यस्तै अरू चेलीहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ? उहाँहरूले पनि गर्न सक्नुहुन्छ होइन?
म चाहिँ हरेक नारीहरूलाई कष्ट छ भने आउनुहोस्, दुःख सुख बाँडौँ, एकले अर्कालाई हातेमालो गरौँ, किनभने हाम्रो समय भनेको एकले अर्कालाई सहयोग गरौँ, भावनात्मक ढङ्गले चाहिँ अगाडि बढौँ होइन, त्यो रिस डाह गरेर होइन, कसैप्रति पनि एकदम हामीले चाहिँ यो गरिब छ, यो एकदमै ए यो यस्तो फलानु कन्ट्रीमा म चाहिँ यस्तो लाग्दैन मलाई, जहाँ कि म उहाँहरूलाई जो पीडित छ उहाँहरूसँग म एकदमै नजिक हुन चाहन्छु। र उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने सम्पूर्ण नारीलाई के भन्न चाहन्छु भने नारी है म बोल्नु हुँदैन भन्ने होइन, आफूलाई दुःख कष्ट नसहनु होला, आफूलाई परेको पिरमार्काहरू चाहिँ अगाडि राख्नु होला होइन, किनभने लुकाएर कहिले पनि यस्तो हामीहरूले मनमा गुम्स्याएर राख्नु हुँदैन। त्यस्तो गुम्सेका कुराहरू पनि केही छन् भने आउनुहोस् तपाईँहरू, हामीसँग कुरा गरौँ, कुनै कुराको निष्कासन पनि निकाल्न सकिन्छ होइन, कुनै कुराको एउटा वे हामीले निकाल्न सकिन्छ भने निकालौँ होइन, त्यसलाई चाहिँ मनभित्र राखेर चाहिँ त्यस्तो विदेशी परदेशी भूमिमा त्यसरी चाहिँ नबसिदिनु होला भन्न पनि म चाहन्छु।
पवित्राजी, अब हामी निकै नै हाम्रो यो छोटो मिठो अन्तर्वार्ता भनेको निकै नै लामो भइसकेको छ। अब लास्टमा जाँदा जाँदै हाम्रो धेरै दर्शकहरूले यहाँ हेरिराख्नु भएको छ, उहाँहरूलाई अब तपाईँले केही भन्न खोजेका कुराहरू, केही छुटेका कुराहरू, तपाईँभित्र रहेका केही कुराहरू लास्टमा छोटो मिठो जानकारी दिन सक्नुहुन्छ।
हजुर, मैले चाहिँ अब यसरी नै काम गर्दा गर्दै अब हजुरले अब मैले यति लामो समय इजरायल बसिसकेँ होइन, सम्पूर्णलाई लाग्छ होला यति लामो समय बसेर पैसाहरू के गर्दै हुनुहुन्छ होला भन्ने पनि कतिजनाले मलाई सोधिराख्नु हुँदाखेरि मैले चाहिँ के भन्छु भने मैले यति मात्रै फेसबुकमा देखिएको मात्रै मेरो समाजसेवा होइन, माओवादी द्वन्द्वबाट चाहिँ एकदम पीडित हुनुभएका व्यक्तिले चाहिँ अब हामीहरूलाई चाहिँ कुनै कुनै त्यस्तै पढे लेखेका, धन नभएका पढेका एकदमै एजुकेसन भएर पनि नेपालमा काम नपाउनेहरूको लागि चाहिँ मैले IT company खोलेको छु। N1 technology हो मेरो कम्पनीको नाम। N1 technology मार्फत हजुरहरूले जे होस् काहीँ त्यस्तो अब भनौँ न यस्तो पढे लेखेको मान्छेलाई पनि खालि बाहिरै गएर मात्रै पैसा कमाउनु पर्छ भन्ने छैन, नेपालमा पनि केही अलिकति केही गरिदिउँ न त। म एउटा विदेशी र अरू 5जना अहिले पनि मेरो N1 टेक्नोलोजीमा 5-7 जना काम गर्ने स्टाफहरू हुनुहुन्छ र खासै टेक्नोलोजीको त्यति विकास त आइटीको त्यति विकास भइसकेको छैन नेपालमा, तर अबको 5 वर्षपछि चाहिँ एकदम विकास हुन्छ नेपालमा भन्ने मलाई लाग्छ। र अहिले मसँग कतिपय विद्यार्थीहरू चाहिँ आइटीको विद्यार्थीहरू मसँग सम्पर्कमा रहनुहुन्छ होइन, र म उहाँहरूलाई सोध्छु के गर्नुहुन्छ कसो गर्नुहुन्छ भनेर सोध्छु। म चाहिँ सम्पूर्ण नेपालीहरूले यो मनस्थिति नबनाऊ होइन, ब्याङ्कमा पैसा नराखौँ, हामीले सात पुस्तालाई भनेर पैसा जमाएर नराखौँ, किनभने जो जन्मिन्छ छोराछोरी उसले पनि आफ्नो भविष्य बनाउनु पर्छ। तर यी आफूसँग भएका पैसा केही लगानी गरेर कुनै दुखी पीडितहरूलाई अथवा यसरी नै दुःख सुख गरेर पढ्नेहरूलाई, पढ्न त पढ्नुभयो तर अब उहाँहरूले कामै पाउनुहुन्न, काम नपाएपछि चाहिँ यसरी पनि बाहिर जानमा थोरै रोकिन सकिन्छ है। हामीहरूले थोरै मान्छे अब जस्तो मैले 5-7 जना मान्छे बाहिर जानलाई मैले रोक्न सकेँ भने अरू पैसा यसरी नै कमाउने मान्छेहरूले यसरी नै बाहिर जाने मान्छेहरूलाई रोक्न सक्छ भने जस्तो मलाई लाग्छ। सबैभन्दा मेरो विचारको कुरा चाहिँ यो हो।
हस् त पवित्राजी, अब हामी चाहिँ प्रोग्रामको एकदमै अन्तिममा आइसकेका छौँ। अब हामी छुट्टी नै पर्छ, एकदमै लामो पनि भइसकेको छ। अब केही कुरा रहेर बाँकी?
केही छैन, सबै ठिकै छ। अन्तिममा पनि म के भन्न चाहन्छु भने अब धुर्मुस सुन्तलीलाई हामीहरूले जगेडा गर्नुपर्छ। धुर्मुस सुन्तली, रबि लामिछाने जस्ता व्यक्तिलाई, कुलमान घिसिङ जस्ता व्यक्तिहरू, अब विशेष गरी त सम्पूर्णको आफ्नो आफ्नो वेबाट जागिरहरू आउँछ होइन। कुलमान घिसिङ भयो, अब सबैलाई आफ्नो आफ्नो मार्गबाट काम गरिसकेपछि पक्कै पनि तलब आउँछ उहाँहरूलाई। तर विशेष गरी धुर्मुस सुन्तलीलाई कहाँबाट तलब आउँछ भनेर कसैले प्रश्न गर्नुभएको छ? धुर्मुस सुन्तलीलाई कहीँबाट पैसा आउँछ? कसैले नेपाल सरकारले पैसा दिएको छ अहिलेसम्म? हामीहरूले अघि नै यहाँले भन्दै गर्दाखेरि समाजसेवा गर्नु कतिको सजिलो छ भन्दाखेरि धुर्मुस सुन्तलीलाई के कसैले देख्नु भएको छ?
धुर्मु सुन्तलीलाई पैसा यो गरो त्यो गरो भनेर आलोचना गर्नेहरू त बरु एक दुईजना पत्रकार सम्मेलन हुँदाखेरि वीर हस्पिटलमा त्यस्तो पनि भएको थियो। तर धुर्मु सुन्तलीलाई चाहिँ के, धुर्मु सुन्तली करोडपति त होइन, एउटा साधारण कलाकार गरेर आफ्नो जीवन जिइरहेको भएको मान्छे हो। तर यस्तो मान्छे देश बनाउँछु भनेर लाग्दाखेरि हामीहरूले चाहिँ एकदम सपोर्ट, साथ, सहयोग, तन मन धनले हामीहरूले सपोर्ट गर्नुपर्छ भनेर म भन्न चाहन्छु।
हस् त पवित्रजी, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद धेरै धेरै।
नमस्कार।
नमस्कार। स्काट नेपाल हेरेर बस्नुहुने सम्पूर्णमा मेरो हृदयदेखि नै धन्यवाद दिँदै हजुरहरूले जति पनि माया गरिदिनुहुन्छ त्यसको लागि हजुरहरू सबैलाई, विशेष गरी टिकाजी हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।